हामीले घरमा घण्टी किन बजाएको थियो? घण्टीको माथि गरुडजीको आकार हुन्थ्यो। अहिले चाहिँ थोरै थोरै डिजाइनहरूले थाहा पाएनन् गरुडको महत्त्व, हामीले थाहा पाएनौँ। गरुडको माथि केही चिन्ह हुँदैन घण्टीको माथि, माफ गर्नुहोला। तर घण्टी जुन हामीले बजाउँछौँ त्यो घण्टीको माथि गरुडजी बस्नुभएको हुन्छ। किन भन्दा यसका कारणहरू धेरै छन्। एउटा कारण म आजै बताउँ हजुरहरूलाई। हामीले भगवानलाई दियो बाल्छौँ, अगरबत्ती बाल्छौँ, फलफुल मिठाईहरू जब भोग लगाउँछौँ, वेदका मन्त्रहरू हामी जान्दैनौँ। आउँछ त? आउँदैन। त्यसैले गरुड नि के हो त भन्दा वेद हो। यो गरुड पुराण पनि वेद सम्मत हो सज्जनहरू। त्यसैले जसलाई कुनै एउटा मन्त्र आउँदैन, कुनै स्तोत्र आउँदैन, भगवानलाई केही चिज दिँदाखेरि उसले घन्टी बजाइदियो भने त्यो घन्टीको टिनिनी, घन्टीको टिनिनी, घन्टीको जुन ध्वनि सँगसँगै वेद पाठ हुन्छ, श्रुति पाठहरू हुन्छन्, मन्त्रहरू वाचन भइरहेका हुन्छन्। त्यसैले गरुड घन्टी हामीले घर घरमा राख्ने चलन थियो, गरुडको ध्वजा राख्ने चलन छ, गरुड घन्टीको चलन यो छ। किनकि जब तपाईँले घन्टी बजाउनु भयो नि, त्यो वेदका मन्त्रहरू तपाईँले मुखबाट केही आएन भने पनि घन्टी बजाइदिनु भयो, त्यही घन्टीमा नि गरुडजीले सारा वेदहरूले भगवानलाई के गर्नुहुन्छ, पङ्खा डुलार गरिदिनुहुन्छ। यानि जसको घरमा घन्टी बज्छ अथवा भगवानलाई केही दिँदा, बत्ती बाल्दा, भोग लाउँदा घन्टी बजाइन्छ भने अब कोही मन्त्र पढिएन भने पनि गरुडजीले नि मन्त्र पढिदिनुहुन्छ। अरे भगवानलाई भोग लगाऊ, म मन्त्र वाचन गरिदिन्छु, भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ। त्यस कारणले घन्टी राख्दा पनि गरुडको आकारको घन्टी, यहाँदेखि तल त घन्टी नि, माथि गरुडजीको चिन्ह हुन्छ।